वरिपरि हरिया वनजङ्गल र डाँडाकाँडाले ढाकिएको बीचमा एउटा गाउँ छ। करिब 50 घरधुरी भन्दा धेरै घर रहेको यो गाउँ शुक्लागण्डकी एक तनहुँमा अवस्थित काप्रेक गाउँ हो। गाउँको बीचैमा एउटा ठूलो तीनतले घर छ। यस घरलाई मन्त्री नरबहादुर गुरुङको घर भनेर पनि चिनिँदो रहेछ। हेर्दा ठूलो र निकै आकर्षक देखिने यो घरको निकै पुरानो इतिहास रहेछ। यसै घरको बारेमा अझ धेरै कुरा थाहा पाउन हामी घरको आँगनीमै पुग्यौँ।
मेरो रणबहादुर। म अहिले
खेम
77मा लाग्छ क्या हो।
ए हजुर, 77 वर्ष पुग्नुभयो। अनि घर चाहिँ कति वर्ष पुग्यो घर?
यो घर बनाएर कति वर्ष पुग्यो होला बाबा लगभग?
घर यो त म त जन्मिएकै थिइनँ।
ए,
म बाजेले साबिर सुब्दारले बनाएको हो।
हामी त्यहाँ पुग्दा मन्त्री नरबहादुर गुरुङको छोरा बुबा रणबहादुर गुरुङ घरमा हुनुहुँदो रहेछ।
मन्त्रीले
मन्त्री बुढा चुती खाएर फिउरो।
अनि मन्त्री बुढा।
उहाँको बुवा नरबहादुर गुरुङ बितिसक्नु भएको र उहाँको हजुरबुवा साबिर सुबेदारले यो घर बनाउनु भएको जानकारी हामीले पायौँ। करिब 90 वर्ष अघि बाजे साबिर सुबेदारले यो घर बनाउने वर्षमा नै मन्त्री नरबहादुर गुरुङको जन्म भएको रहेछ।
के अरे यो मुरी नुन खाएर साग पाती साग मुरी दाल खाएको रे गएर भन्नु त के उहिले के।
हामी त्यहाँ पुग्दा मन्त्रिनी बजै पनि घरमै हुनुहुँदो रहेछ।
बुढा सब वर्ष नै चमाइ फिउरो त
उहाँ उमेर ढल्किसकेकोले र हिँडडुल गर्न कठिनाई भएकाले प्राय काठमाडौँमा नै बस्नुहुँदो रहेछ।
बिलको।
बाबा त लाउरे पनि हुनुहुँदो रहेछ है।
लाउरे।
टोटल कतिवटा कोठाहरू छ भन्नुभयो घरमा?
ए अँ, त्यो त भयो।
ए यो घरमा सबै गरेर ए आँटीको त गनेकै छैन अझै, 8 वटा 9 10 वटा भयो आँटीकोसित।
10वटा टोटल कोठाहरू।
अँ
तिन तले घर बेसी
तिन तले घरको 10 वटा कोठा।
कति वर्ष पुरानो भयो के थाहा छ तपाईँलाई?
मलाई त खासै थाहा त छैन बाबु। के अरे चिजानको बाबाहरू कति वर्ष भयो?
होइन, आमा कति वर्ष भयो? आमा जन्मेको वर्ष भनेपछि त्यो होइन, बाबा यहाँ मन्त्री बुढाको कति भयो त्यति भयो कि यो त
आमाको आमा जन्मेको होइन, मन्त्री बाजे चिजानको बाबाहरू दौलै रे।
पुग्यो होला नि। चिसाको बाबा त 90
त्यस्तै 90 89 हो त्यस्तैमै छ होला के।
भनेपछि 90 वर्ष भइसक्यो।
90 वर्ष पुरानो घर।
यो घर शुक्लागण्डकी एककै सबैभन्दा पहिलो टिनले छाएको घर पनि रहेछ। त्यतिबेला बाजे साबिर सुबेदारले भारत नेपाल सीमा नौतुनाबाट कैयौँ दिन लगाएर जस्ता गाउँमा भित्र्याउन सफल भएका थिए। निकै पुरानो र ठूलो घर भएकाले घरका अन्य सदस्यहरू वर्षाको समयमा र हावाहुरी चल्दा घरमा बस्न डर मान्दथे। तर 2072 सालको विनाशकारी भूकम्प जाँदा अरू घरहरू क्षति हुँदा समेत यो घरमा केही नभएपछि ढुक्क भएर बस्न थालेको दिदी बताउनुहुन्छ।
अहिले यो भूकम्पले उयो गरेको छ, अलिअलि असर गरेको छ।
भूकम्पले केही हल्लाएन त नि। पहिला त बेसरी डराउँथ्यो, झरी पर्दा नि अब बर्खा लाग्यो, झरी परेपछि अब यो घर गइजान्छ भनेर बेसरी डराएको थियो। त्यहाँदेखि भूकम्प आयो, भूकम्पले केही हल्लेन।
हजुर,
त्यहाँदेखि एकदम मन त ढुक्क भयो। त्यहाँदेखि ए दह्रो रहेछ यो घर भनेर त्यहाँदेखि पक्क भयो के मन।
मन दह्रो भयो,
यो अहिले अस्तिको भूकम्पले
अस्ति 72 सालको भूकम्पले केही भएन कि, कतै केही भएन।
केही पनि भएन है?
केही असर पारेन।
अह केही असर परेन।
एकैछिन हामीले घरको दोस्रो तलामा रहेका कोठाहरू, त्यहाँ प्रयोग गरिएका काठ र दलिन हेर्ने मौका समेत पायौँ।
घर कति चाहिँ उडेर गयो, कति मरेर सक्यो भने पनि अब 10 वटा बाँकी छ।
ए, 10वटा जस्तो बाँकी छ है। 3 तले रहेछ माथिसम्म।
मौरीको घर त यहाँ 2 तालासम्म मात्रै हो, अन्त माथि छैन, अनि यता तल तल छ।
अहिले तपाईँहरू यहाँ घरमा चाहिँ कतिजना हुनुहुन्छ परिवारहरू टोटल?
हामी यो घरमा 2 परिवार बस्छ के अरे।
ए हजुर
यता मेरो परिवारमा हामी बुढाबुढी अनि दुईवटा छोरा छ।
हजुर।
अनि यता बजेको घरमा चाहिँ नि घरमा भएको चाहिँ अहिले तिनवटा छ के अरे, अरू सबै विदेशमा छ अनि दुईजना नन्द देवर चाहिँ नि काठमाडौँमा छ।
ए आमाम सन्देमा त्यहाँबाट तोर या बिबा सेलानी चाहिँ लाठी चलो हो।
घरको इतिहास जान्दै गर्दा अझै धेरै कुरा मन्त्री नरबहादुर गुरुङको बारेमा हामीलाई जान्न इच्छा भयो। तर गाउँमा उहाँको बारे थाहा भएको वयोवृद्धहरू नभएको कारण मन्त्रिनी आमाले हामीलाई थप्रेकमा उहाँको साथी भएको कुरा जानकारी गराउनुभयो। उहाँले थप्रेकमा मुखिया रोलबहादुर गुरुङ भएको र उहाँलाई भेट्न आग्रह गर्नुभयो।
यस्तो पुरानो बुढाहरू यहाँ छैन।
बाजे हुनुको मुखिया बाजेको सन्देश हो बाबु।
हजुर, सन्चै हुनुहुन्छ।
बुढो हलदर महिलालाई थाहा छ,
बाजेलाई थाहा होला।
साइला छैन, ठुलो छैन।
त्यसपछि हामी मुखिया बाजे रोलबहादुर गुरुङलाई भेट्न भनी थप्रेक उकालो चढ्यौँ। लगभग आधी घन्टाको उकालो चढिसकेपछि हामीले उहाँलाई भेट्यौँ र मन्त्री नरबहादुर गुरुङको बारेमा सोध्यौँ।
म रोलबहादुर तमु पञ्चायती व्यवस्थामा प्रधान पञ्च थियो अनि पछि प्रधान पञ्चबाट जिल्ला सदस्य पनि भयो। जिल्ला सदस्य भएर राष्ट्रिय पञ्चायतको माननीय सदस्य पनि भयो नरबहादुर गुरुङ। यो तनहुँ जिल्लामा हल्ला आएको हो नि त, पहिले मन्त्री पनि भएको।
तपाईँहरू पहिल्यैदेखिको साथी बाबा है?
पहिलेदेखि साथी हो मेरो, उहीसित हिँड्ने, उहीसित खाने।
ए, अनि नरबहादुर बाबा चाहिँ युकेको पनि हुनुहुन्थ्यो है?
हो, फौजी।
ए, नर्मल कुन त्यस्तो पोस्ट कुनै थाहा थियो हजुरलाई?
लेस्नै हो।
ए ए ए
बाहिर त उसको त कति हो कति हो, यसो छोएपछि त अब हामी त त्यसै पनि भुलिहाल्छ।
त्यस्तो जादु थियो।
त्यस्तो मोहनी थियो नि। हामीले उसले छुनु पाएपछि त्यो हामी सदस्य भन्नु नपर्ने।
ए,
कृष्ण जस्तै छ क्या, गनी साध्यै छैन त्यो त्यस्तो।
मैले त्यहाँ आमाहरूसँग फोटोहरू मैले त देखेको छुइनँ नि त। फोटोहरू हेर्नुलाई मागेँ, फोटो पनि घरमा नरहेछ।
ए घरमा छैन,
तपाईँ एउटा पनि फोटो नरहेछ। तपाईँले कस्तो देखिन्थ्यो, तपाईँसँग छ र फोटो?
मसित छैन कुनै। होइन, नरबहादुरको फोटो मैले कहाँ देखेको जस्तो लाग्थ्यो।
देख्दाखेरि कस्तो देखिनुहुन्थ्यो उहाँ?
ऊ त मजाको झिल्क्या हो नि त, सल्लाक्क पर्ने,
ए, त्यो भएको भएर है।
असाध्यै आँखा नाक कान सबै मिलिन्छ थियो क्या, सल्लाक्क भएको।
ए
मन्त्री नरबहादुर गुरुङ बेलायती सेनाबाट अवकाश प्राप्त गरिसकेपछि पञ्चायतकालमा वडा सदस्यबाट सुरुवात गरी जिल्ला सभापति हुँदै तनहुँ जिल्लाबाट 3 पटकसम्म राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित हुनु भइसकेको रहेछ। 2036 देखि 2037 सम्म जल तथा विद्युत मन्त्री र 2038 देखि
बुढोले त्यो घर बनाउँदाखेरि टिन बोकेर झरेको हामीले पातला पाखाबाट हेर्थ्यौँ क्या।
ए
2040 सम्म उहाँ गृहमन्त्री समेत हुनुभएको रहेछ।
पहिले सुरुमा टिनको घर बनाएको त्यो साबिर सुधारले हो।
ए ए
थप्रेमा टिनको घरै थिएन नि।
ए
सबैले टिनै पनि फेरि जसको जसै त्यति अब भेट्ने आजकल त उपाडेर लिएर आउँछ, त्यो त त्यतिकै हो नि। उहाँ बटुलबाट बोकेको टिन।
ए बोर्डरबाट लिएर आएको टिन?
उहाँ बोतल बोतल नौतुना
आम्मामामा।
नौतुना हो नि त पहिला हाम्रो बोर्डर त। नौतुनाबाट त इन्डियाबाट जाने आमा आउने, त्यहाँ सिमाना थियो नि त नेपालको र इन्डियाको।
हजुर।
त्यहाँदेखि बोकेर ल्याएको नि त त्यो टिन त। बरु खाउसारहरू केही ठाउँमा।
सब थाहा छ।
हामी सानसानो हुँदाखेरि त्यो टिन बोकेर झरेको चालबम छ कि।
त्यो घर बन्दाखेरि ढुङ्गा बोक्नु नि गएको कि हामी।
ए
अब सानो के आफूले सकेको सानो सानो जति सक्छ त्यो सकेको उठाएर ल्याइदिन्थ्यो कि। फेरि ढुङ्गा पनि त्यहाँ तिलिया पुऱ्याइ त्यहीँ मोल्थ्यो मैले त्यहाँ थोत्रो हो, त्यहीँबाट बोकेको क्या। त्यो अहिले स्वरूपले
यो 90 900 सालमै होला, 900 सालतिरै होला।
म त्यो मलाई त्यो ख्याल भएन। अब 80मा त मै जन्मेको, 1980मा त। अनि हामी त केटाकेटी फेरे फेरे भएर हिँडिरहेको क्या।
85मा म जन्मिएको, 85 90
त्यो पैसा दिन्छु ढुङ्गा बोक केटा हो भन्ने हो त्यहाँ गयो।
हामी 6 साल 5-6 साल भयो होला हामी। सायद
छैन त भने
91 92तिर बनायो होला त्यो घर।
हजुर।
त्यतिखेर स्कुल थिएन के अरे,
कहाँ स्कुल हुने,
अन्त केटाकेटीहरू त्यसै घुम्नु जान्थ्यो कि त्यो घर हेर्नु। ए ढुङ्गा बोक केटा हो भन्थ्यो, गएर अब त्यसै ढुङ्गा उठाएर ल्याइदिन्थ्यो कि।
त्यो त सुधार बुढोले पछि बनाएको, पहिले त उहाँ घर छाएको त साबिर सुधारले हो।
साबिरको साबिर।
टिनको घर सुरुमा यो डाँडा टिनको घर बनाएको त्यो साबिर सुधारले हो।
ए
नरबहादुरको बाउ के
हजुर हजुर। कस्तो घर बनाएको रहेछ त्यति बेला है। अहिलेको यो भूकम्प जाँदाखेरि पनि केही पनि भएन अरे घर।
केही पनि भएन।
अनि त?
अब दुई तले भन्थ्यो होइन, अब त्यो त दुई तले घर हो नि त।
ए
यहाँ फेरि यहाँ हाम्रो शमशेर बुढोले पनि दुई तले बनायो,
ए हाम्रो यहाँ थप्रेको यहाँ शैलेश बाबाको बाजे।
थप्रेको बाजे, हेमराजको बाजे के
ए हजुर हजुर।
शमशेर बुढोले उहाँ बनाएपछि यो पछि बनाएको शमशेर बुढोले।
ए
पहिले त साबिर सुधारले बनाएको टिनको घर छाएको,
भनेपछि थप्रेकमा सबैभन्दा पहिला टिनको घर लिएर आउने मान्छे साबिर सुब्बा।
काभ्रे साबिर सुधार।
ए ए ए ल हुन्छ बाबा, त्यही कुराहरू सोधौँ भनेर है त।